नमस्कार। आजभन्दा 5 दिन अगाडि अर्थात् 2081 साल फागुनको 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट देशवासीको नाउँमा सन्देश दिनुभएको थियो र उहाँको सन्देश यति जिम्मेवारपूर्ण, यति गहकिलो र यति राष्ट्रियताले ओतप्रोत भएको थियो कि हर कोहीले सुन्नेले, पढ्नेले हृदय नै मतलब कम्पन हुने किसिमको अवस्था सिर्जना गरेको थियो, ताकि उहाँको राष्ट्रियता, राष्ट्रवादिता, राष्ट्रप्रतिको स्नेह पूर्ण रूपले त्यस सन्देशमा सलबलाएको थियो। र त्यो सन्देश पढिसकेपछि सबै राजनीतिक दलका नेताहरूको चाहिँ मनमा ढ्याङ्ग्रो ठोकेको पनि हामीले महसुस गऱ्यौँ र हामी त खुसी भयौँ, किनभने यो नेपाल यति सानो देश जहाँ 3 करोडभन्दा कम जनसङ्ख्या भएको भूपरिवेष्टित हिमाल, पहाड र तराई मिश्रित भूगोल र 50 भन्दा बढी जात जाति र भाषाभाषी भएको यो बहुजातीय देशमा राजसंस्थाको अपरिहार्यताको बारेमा हामीले धेरै कुरो बोल्दै आयौँ। वास्तवमा राजा मात्र एउटा यस्तो केन्द्रबिन्दु हुन सक्छ यो जातिपाती, यो भूगोल, यो नेपाली जनताको अवस्था अनुसार कि राज संस्थाको अभावमा देशलाई चाहिँ नि दिगोसँगले राख्न सकिने अवस्था देखिँदैन भनेर हामीले पहिले पनि भनेका हौँ र अहिलेको अवस्थाले पनि त्यही कुरो छर्लङ्ग बनाइसक्यो। आज राजाको प्रशासनिक अधिकार कटौती भएको करिब 15-25 वर्ष हुन लाग्यो। 64 सालदेखि अहिलेसम्म 16 वर्ष, 17 वर्ष भयो, 25 होइन 17 वर्ष भयो। तर यो 17 वर्ष अवधिमा ऋण कति आयो, प्रत्येक नागरिकको टाउकोमा कति ऋण भार भयो, कति मान्छे विदेशिए, कति चाहिँ खेत बारीहरूमा बाली नाली लाग्न छोडे, कति तराईका भूभाग पर्तिरह्यो र पहाडको चाहिँ नि मतलब के हो भने जमिनहरू कति पर्तिरह्यो, त्यो कुरो सर्वेक्षण गरेपछि मात्रै थाहा हुन्छ। अर्थात् कृषि उत्पादनमा शून्यता भयो, आर्थिक उपलब्धि बन्द भयो, उद्योग धन्दा लगभग लगभग सबै उद्योग कारखाना बन्द भयो र उद्योग कारखाना बेचिन थाल्यो, ठुला ठुला आयोजनाहरू नासिन थाले, मासिन थाले र ऋणभार भने ज्यादै भयो। नचाहिने कुराको धेरै चाहिने विकास भयो, जस्तो ब्याङ्किङ क्षेत्र यति विकास भयो कि 23वटा त वाणिज्य ब्याङ्क भए, दर्जनौँ विकास ब्याङ्कहरू छन्, हजारौँ वित्तीय संस्थाहरू छन्। सहकारीलाई मैले वित्तीय संस्थानकै रूपमा लिएँ, 30,000 भन्दा बढी। त यी सबै चाहिँ के छ भने फ्रुटलेस, उत्पादन नगर्ने संस्थाहरू, पैसा खेलो मात्र गर्ने। ती संस्थाले कुनै उत्पादन गर्दैन, न तेल उत्पादन गर्छ, न घिउ उत्पादन गर्छ, न सलाई उत्पादन गर्छ, न कपडा उत्पादन गर्छ, मात्र पैसाको खेलो बेलो गर्छ र पैसाको चाहिँ नि पावर, पर्चेजिङ क्यापासिटी भन्छ, त्यो चाहिँ नि ह्रास गरिरहेछ। त्यो यो बखतमा राजाले जे कुरो सन्देश दिनुभयो त्यसबाट राजाले के भन्यो, वास्तवमा तिमीहरू जसले यो गणतन्त्रको नाउँमा शासन व्यवस्था सञ्चालन गरिरहेका छौ त्यो ठिक भएन है, विचार गर। तिमीहरूलाई मैले कुनै त्याग गरेको कुरा मेरो कमजोरी नठान, म फेरि पनि आउन सक्छु, म अहिले पनि पावरमा छु, म अहिले पनि मतलब के भन्ने त्यो मैले त्यागेको परित्याग गरेको चाहिँ म हासिल गर्न सक्छु भन्ने बोली बोल्नुभयो। कस्तो हिम्मत, ठिक बोल्नुभयो र हामीले सराहना गऱ्यौँ, स्वागत गऱ्यौँ र म जस्ता धेरै मान्छेले स्वागत गरेँ। हेर्नुहोस्, म पनि एउटा ज्येष्ठ नागरिक हुँ, राणा शासन, प्रत्यक्ष राणा शासन पनि हेरेको, त्यसपछि बहुदलीय व्यवस्था पनि 7 सालदेखि 16 सालसम्म मैले हेरेकै हुँ। 17 सालपछि मतलब के भने 47 सालसम्म पनि मैले प्रत्यक्ष कार्य गरेर म पत्रकार भएर लेखक भएर म राजनीतिमा भिजेरै बसेको हुँ र 47 सालपछि आजसम्म पनि म 34 वर्ष राजनीतिमै विश्लेषकको रूपमा हेरिरहेको छु, दौडिरहेको छु, हिँडिरहेको छु। त भने अहिले कुन अवस्था थियो, कुन अवस्थामा पुग्यो भन्ने कुरा छर्लङ्ग मेरो आँखा अगाडि छ र तपाईँहरूलाई बताउन सक्छु। अब यो कुरा राजाले नबुझ्ने कुरो भएन, राजा पनि हाम्रै उमेरको हुनुहुन्छ र उहाँले जो भन्नुभयो त्यो वास्तवमा नेपालको ढुकढुकी बोलेको हो, नेपाली बोलेको हो, प्रत्येक नेपालीको चाहिँ मतलब के भनेदेखि एउटा आकाङ्क्षा बोलेको हो। अब त्यो बोलीमा कस्तो थियो भने तपाईँ नसम्झिनुहोस् कि मेरो कमजोरी हो, अहँ म कमजोर होइन, म सहनशील हुँ, मेरो त्याग हो, म फेरि म आउन सक्छु भन्ने किसिमको आशंका, मतलब आशंका नभनौँ, फेरि पनि आउन सक्छु भन्ने कुरा एउटा सन्देश उहाँले दिनुभयो। त्यसमा धेरैले सराहना गरे, तारिफ गरे र स्वागत गरे। र हामी पनि, म पनि पर्सनल्ली वास्तवमा यो नेपाल बचाउने हो भने राज संस्थाको आवश्यकता छ, राज संस्था बिना नेपाल बाँच्न सक्दैन भनेर प्रष्ट रूपमा मैले कैयौँ वर्षदेखि बोलिआएको, 16-17 वर्षदेखि बोलिआएको छु र मेरो बोलीमा कहिले पनि विचलन आएको छैन। म अरू जस्तो व्यक्ति होइन। हिजो राजा हुँदा राजाको घरमा लाम लागेर टिका लाउन जाने र अहिले राजा नहुँदा राजालाई चाहिँ आऊ तिमी चाहिँ मतलब के हो भने चुनाव लड्न आऊ भनेर भन्ने वामदेव गौतम जस्तो पनि म होइन। अहिले भर्खरै वामदेव गौतमले यही हप्तामा राष्ट्रिय सभामा खुब कुर्लेछन्, राजा तिमीलाई चाहिँ नि राजसत्ता चाहिन्छ भने दल खोलेर चाहिँ नि चुनाव लड्न आऊ, चुनाव लडेर देखाऊ। के सम्झेको त्यो वामदेवजीले? त्यही वामदेवजी हिजो चाहिँ मतलब के राजाको हातको टिका लाउन लाम लागेर चाहिँ राजदरबार पसेको त मेरै आँखाले देखाएको छ। त आज यति 10, 15, 20 वर्षमै राजा चाहिँ काम नलाग्ने भए उनका लागि? जीवनमा एकचोटि कसैलाई मानिसकेपछि सबै सधैँ मान्नुपर्छ। वामदेवजी तपाईँ यही दलबदल गर्दाखेरि अहिले घरको न घाटको हुनुभएको छ, न तपाईँ माओवादीको न एमालेको, तपाईँको खै आइडेन्टिटी? ठिक छ, देशमा समयअनुसार तपाईँले उप प्रधानमन्त्रीसम्म चलाउनु भयो, गृहमन्त्री पनि चलाउनु भयो, अनेक किसिमको काम पनि गर्नुभयो। हिजो दुःख पर्दा गोरु जोतेर नि बस्नुभयो बर्दियामा, नथाहा पाएको कुरा त होइन नि। र राजाका टिका लाउनु गएको पनि हामी सँगसँगै हौँ नि, कुप जोडेर गएको थियौँ नि। भने आज राजालाई चाहिँ तपाईँले चाहिँ बडो ठुलो स्वरले भन्नुभयो कि आऊ चुनाव लड्छ। राजाले चुनाव लड्ने, राजाको मान्छे आएर तिमी मतलब के भने चुनाव लडेको ठाउँमा आएर चाहिँ तिमीलाई हराएर छोड्छन्, त्यति ताकत छ राजासँग, के सम्झिन्छौ? त्यसैले यस्तो मतलब आङ्कलन नगरौँ वामदेवजी। र वामदेवजी जस्तो अरूले पनि बोले राजालाई चुनावमा आऊ, किन जाने राजा, किन चुनावमा जाने? राजा चुनावमा जानुमा आवश्यकतै छैन। राजा राजा हो, सधैँ राजा रहन्छ। चुनावमा त तिमीहरू जाने, म जाने हौँ, हामी जाने हौँ। र हाम्रो चाहिँ लिमिटेड टाइम हुन्छ पावरमा जाने, र लिमिटेड टाइमभित्र हामी फेरि फर्किन्छौँ। त राजा त लिमिटेड टाइम हुँदैन, अनलिमिटेड हुन्छ। उनी जब जन्मिसकेपछि राजा हुने भएपछि राजा भए र मृत्यु शय्यासम्म उनी राजा नै हुन्छन्। र हामी श्री 5 महाराज राज जय नै भन्छौँ, उनको जीवन सन्जेल भने उनलाई किन चुनाव लड्नु पर्यो? विचार गर्नु त, त्यस्तो कुरा गर्नु भएन। यहाँ प्रतिनिधि सभामा नि धेरै मतलब के भने मान्छेहरूले चाहिँ राजालाई चुनौती दिएर चाहिँ आफ्नो नेतालाई चाहिँ फुर्काउन खोजे अथवा चाकडी बजाउन खोजे। त्यो भोलि तपाईँलाई थाहा छैन बास्कोटाजी, भोलि तपाईँको नेता चाहिँ नि राज संस्थालाई चाहिँ टाउकोमा हालेर महाराज राजकी जय भनेर भनाइदिने तपाईँ के गर्नुहुन्छ? त्यस कारणले हरेक मान्छेले विचारेर बोल्नुहोस्। राजा राजा हो, यो देशमा राजा र देउतालाई माइनस गरेर नेपाल चल्दैन। म ठोक्का भनिदिन्छु, देउता पनि देउता हो, पशुपतिनाथ पशुपतिनाथ हो र राजा पनि राजा हो। त्यस कारणले हामी राजालाई त्यो कोटीमा राखेर हेर्छौँ, यो श्रद्धापूर्वक, आदरणीयपूर्वक र सम्मानपूर्वक हामी देवता र राजालाई एउटै ठाउँमा राखेर हेर्छौँ र हेर्ने चलन छ र हेर्छौँ पनि। त्यस कारणले यसरी जे पाए उही मुखमा आएको कुरा नबोल्नुहोस्, कृपया आफ्नो हैसियत अनुसार काम गर्नुहोस् भन्ने पनि मेरो सुझाव हो। र आजलाई यति नै, हस्, धन्यवाद।